How to improve lifestyle. तपाईको जीवनशैली कसरी चेन्ज गर्नुहुन्छ तपाईहरुले, तपाईहरुको व्यक्तित्व विकास गर्नको लागि, तपाईहरु कुनै पनि ठाउँमा प्रगति गर्नको लागि, कुनै पनि यो संसारमा चाहिँ राम्रोसँग सर्भाइभ गर्नको लागि तपाईले आफ्नो पर्सनालिटी, तपाईले आफूले आफूमा चाहिँ काम गर्नुपर्ने आवश्यक हुन्छ। त्यो भएको हुनाले आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईले आफ्नो लाइफस्टाइललाई, तपाईले आफ्नो दैनिकीलाई, तपाईले आफ्नो जीवनलाई चाहिँ कसरी इम्प्रुभ गर्नु, जोसुकै मानिसको पनि लाइफमा राम्रोसँग कमाइ धमाइ गरेर राम्रोसँग चाहिँ सफल व्यक्तित्वको हिसाबमा अगाडि बढ्ने सबैको चाहना हुन्छ। यो 8वटा चाहिँ टिप्सहरू तपाईले फलो गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो लाइफस्टाइल एकदमै राम्रोसँग चेन्ज गर्न सक्नुहुन्छ। टकलेस, तपाईँ थोरै बोल्नुहोस्, तपाईले जे बोल्नुहुन्छ त्यो कुरालाई एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुहोस्, अगाडिको मान्छेलाई नराम्रो हुने गरी नबोल्नुहोस्। तपाईले कुनै पनि कुराहरूमा चाहिँ थोरै बोल्नुहोस् तर एकदमै क्वालिटी बोल्नुहोस्, एकदमै राम्रो कुराहरू मात्र बोल्नुहोस् कि। अनि धेरै धेरै मान्छेहरू हुन्छ नि, धेरै धेरै फतफताउने, ए यता बोलेछ त्यता यो त्यो यो त्यो भन्ने धेरै टाइपको मान्छेहरू हुन्छ नि। त्यो धेरै बोल्नेहरूको भन्दा पनि इम्पोर्टेन्स चाहिँ जसले थोरै बोल्छ, जसले क्वालिटी बोल्छ हैन, जसले पोइन्ट वाइज बोल्छ, जसले रियल कुराहरू बोल्छ, फेक कुराहरू भन्दा पनि, अर्को कुराहरू गर्नुभन्दा पनि जसले चाहिँ थोरै बोल्छ त्यो कुरा मान्छेले चाहिँ एकदम भ्याल्यु दिन्छ, सबै मान्छेले रेस्पेक्ट गर्छ। त्यो भएको हुनाले थोरै बोल्नुहोस्, राम्रो बोल्नुहोस्, मिठो बोल्नुहोस्, सबै मोटिभेट गर्ने किसिमको बोल्नुहोस्, राम्रो बोल्नुहोस्, एकदमै शान्त हुनुहोस्। जब तपाईँको व्यक्तित्व एकदमै काम, क्वाइट, एकदमै शान्त हुन्छ अनि मात्र तपाईँले सफलता हात पार्नुहुन्छ, अनि मात्र तपाईँको लाइफस्टाइलमा चाहिँ चार चाँद लाग्छ। नत्र भने तपाईँले एकदमै काम हुनुहुन्न, तपाईँ चाहिँ हतारिरहनु भएको छ, तपाईँको माइन्डले राम्रोसँग काम गरेको छैन, तपाईँको बडीले राम्रोसँग काम गरेको छैन, तपाईँ स्ट्रेस हुनुहुन्छ, तपाईँ डिप्रेस हुनुहुन्छ भने तपाईँको पर्सनालिटी राम्रोसँग अगाडि बढ्न सक्दैन। तपाईँ काम क्वाइट रहनको लागि तपाईँले योगा मेडिटेसन गर्न सक्नुहुन्छ। गौतम बुद्धले भन्नुभएको छ, तपाईँ यदि एकदमै शान्त बन्न चाहनुहुन्छ भने तपाईँले योगा मेडिटेसन गर्नुहोस्। मेडिटेसनले तपाईँलाई एकदमै स्वस्थ बनाउँछ, एकदमै तपाईँको दिमागलाई शान्त बनाउँछ। जब तपाईँ शान्त हुनुहुन्छ त जब तपाईँ दिमागको हिसाबले तपाईँको दिमागमा चाहिँ स्ट्रेस छैन, डिप्रेसको लेभल कम छ, अनि त्यसपछि मात्र तपाईँ राम्रोसँग चाहिँ काम गर्न थाल्नुहुन्छ र तपाईँको लाइफस्टाइल पनि राम्रोसँग अगाडि बढ्छ। अब्जर्भ मोर, तपाईँले धेरै कुराहरू अब्जर्भ गर्नुहोस् र रियाक्ट चाहिँ थोरै गर्नुहोस्। मान्छेले के गर्छ, रियाक्ट थोरै अब्जर्भ गर्छ र धेरै रियाक्ट गर्छ कि। रियाक्टिभ पर्सनालिटी भन्दा पनि तपाईँले प्रोएक्टिभ बनाउनुहोस्। कुनै पनि कुरालाई हेर्नुहोस्, बुझ्नुहोस्, अनि धेरै कुराहरू सुनिसकेपछि मात्रै तपाईँले आफूले बोल्ने कुराहरू चाहिँ बोल्नुहोस्। मेक आई कन्ट्याक्ट, तपाईँले जुनसुकै मान्छेहरूसँग बोलिरहनु भएको छ भने त्यतिखेर तपाईँले आई कन्ट्याक्ट गर्नुहोस्। जब तपाईँले आई कन्ट्याक्ट गर्नुहुन्छ, आई कन्ट्याक्ट गरिसकेपछि तपाईँमा चाहिँ कन्फिडेन्सको लेभल चाहिँ बढ्छ। तपाईँमा जब आइको मान्छेले तपाईँलाई भ्याल्यु दिन्छ, तपाईँमा चाहिँ एउटा प्रपर अन्डरस्ट्यान्डिङ बन्छ। त्यो भएको हुनाले कुनै पनि मान्छेहरूसँग बोल्दाखेरि एकदमै आई कन्ट्याक्ट गरेर, एकदमै प्यासेन्ट भएर, एकदमै काम भएर बोल्नुहोस्। थिङ्क बिफोर स्पिकिङ, तपाईँले कुनै पनि कुराहरू बोल्नुभन्दा पहिला धेरै सोच्नुहोस्, सोच्दै नसोचेर नबोल्नुहोस्। किन भन्दाखेरि तपाईँले कुनै पनि कुराहरूलाई चाहिँ सोच्दै नसोचेर बोल्नुभयो भने त्यही एउटा सिम्पलसँग, एउटा राम्रोसँग डेलिभर गर्दाखेरि एकदमै राम्रो हिसाबले तपाईँलाई प्रस्तुत गराउँछ भने त्यही एउटा नराम्रो शब्द बोल्नुभयो भने त्यसले चाहिँ झगडा क्रिएट गर्न सक्छ। त्यो भएको हुनाले कुनै पनि कुराहरू बोल्नुभन्दा पहिला धेरै कुरा धेरै पटक सोच्नुहोस्, त्यो कुराले अर्को मान्छेलाई हानि नोक्सानी गर्छ कि, उनीहरूलाई चाहिँ कुनै प्रब्लममा पार्छ कि भनेर तपाईँले सोचेर, तपाईँले धेरै कुराहरू सोचेर मात्र बोल्ने गर्नुहोस्। म्यानेज टाइम बेटर, तपाईँले टाइमलाई म्यानेज गर्नै पर्ने हुन्छ। तपाईँले यदि टाइमलाई म्यानेज गर्न सक्नु भएन भने तपाईँले आफ्नो लाइफमा केही एउटा उदाहरणीय काम गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले आफ्नो टाइमलाई चाहिँ मर्निङको टाइम आफूले आफूलाई दिनुहोस्। मर्निङको टाइम जस्तै 5 बजीदेखि 8-9 बजेसम्म तपाईँले आफूले आफूलाई बनाउनुतिर लाग्नुहोस्। योगा मेडिटेसन के सकिन्छ तपाईँ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हट वाटर खानुहोस्। अनि तपाईँले जे हुन्छ अलि तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ टाइम दिनुभयो भने आफूले आफ्नो टाइममा चाहिँ कसरी एउटा डेको टाइममा तपाईँले जबमा जानुपर्ने हुनसक्छ, तपाईँको बिजनेसमा जानुपर्ने हुनसक्छ, हो त्यो टाइमलाई चाहिँ म्यानेज गर्नुहोस्। र इभिनिङको टाइममा तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई दिनुपर्ने हुनसक्छ, अनि होलिडे तपाईँले कसरी स्पेन्ड गर्नुहुन्छ, कुनै पनि कामको चाहिँ रुटिन बनाउनुहोस्, कुनै पनि कामको चाहिँ मेन्युअल बनाउनुहोस् अनि मेन्यु अनुसार चाहिँ तपाईँ चल्नुहोस्। सो रेस्पेक्ट, तपाईँले धेरै मान्छेहरूलाई देख्नुभएको छ होला रुड बिहेभ गर्छ कि। जब मान्छेले रुड बिहेभ गर्छ, जब मान्छेले डिसरेस्पेक्ट गर्छ, अनि उसको पर्सनालिटी, उसको लाइफ पनि त्यही नर्क बराबर हुन्छ। त्यो भएको हुनाले तपाईँले एउटा आफ्नो लाइफ चाहिँ एकदमै इम्प्रुभ गर्न चाहनुहुन्छ, एकदम सफल व्यक्तित्व बन्न चाहनुहुन्छ भने तपाईले के गर्नुपर्ने हुन्छ, रेस्पेक्ट, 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 रेस्पेक्ट चाहिँ गर्नुहोस्। रेस्पेक्ट गर्दैमा मान्छे सानो हुने होइन। कुनै पनि मान्छेलाई रेस्पेक्ट गर्दाखेरि जस्तै thank you, welcome भयो हैन, त तपाईले यस्तो वर्डहरू हैन, तपाईले स्वागत छ, धन्यवाद भन्ने यस्तो किसिमको वर्डहरू तपाईले बोल्दाखेरि पोलाइट भएर बोल्नुहोस्, एकदम नम्र भएर बोल्नुहोस्, एकदमै अरूलाई हेल्पफुल हुनुहोस्, अरूसँग काइन्ड हुनुहोस्, एकदम दयालु बनेर चाहिँ बोल्नुहोस्। हो, यो कुराहरू गर्दैमा तपाईँ सानो हुने होइन। र तपाईँले कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि जबमा हुनुहुन्छ भने त्यसको साथसाथै तपाईँको लाइफस्टाइलमा, तपाईँको चाहिँ जीवनमा झन् तपाईँको प्रगति हुन थाल्छ यदि तपाईँले रेस्पेक्ट देखाउन थाल्नुभयो भने।